This is day 5 र आज पाँचौँ दिनमा हामी तिलिचो बेस क्याम्पबाट चाहिँ अब आज कहाँ बस्छु थाहा छैन। जस खर्का चाहिँ पुग्नु पऱ्यो र बाटो चाहिँ यस्तो छ। र यहाँ चाहिँ नलडोस्, फेरि लड्ला भन्ने टेन्सन छ। आया, हिजो लड्यो यार मजाले हिउँमा है। हिजो वेदर पनि राम्रो थिएन। आया, ल ठिक छ। ट्राभलिङ गर्दा गर्दै धेरै कुरा पाउँछौँ पनि र ट्राभलिङ सकिएपछि धेरै कुरा गुमाउँछौँ पनि। अब त्यो के गुमाउँछौँ र के पाउँछौँ त्यो तपाईँमा भर पर्छ। के हो यस्तो बाटो?
के रे एपको नाम? कमुट। कमुट।
बाटो बाटोमा ए आइस जमेछ। तर यो त धेरै नर्मल हौ, अस्तिभन्दा त भन्नेहरूले भन्थ्यो। अब यो त जुत्ता भिजाउँछ क्याले। यही बाटो, यो ख्यालठट्टा गर्ने बाटो होइन नि यो। अब यो बाटोलाई ख्यालठट्टामा लियो भने त गाह्रो बनाउँछ नि सबैलाई। उस्तै मान्छेले त नसक्ने पो रहेछ यार यो बाटो। जे होस्, यो बाटो मात्र होइन, योभन्दा माथिको बाटो पनि, योभन्दा माथिको बाटो पनि गएर आइयो। तर यो 2001मा चल्ने माथिको है फेरि बाटो चाहिँ, माथिको रुट चाहिँ चल्ने हो माथि। पहिला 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 2001सम्म त्यहाँ माथि पहिरो आएर मात्र त्यो बन्द भएको।
के गर्नु, तर्साउनु परिहाल्यो नत्र यसले त। जा जा फर्किँदैछौँ, जाँदैछौँ है। आज कहाँ पुग्छ थाहा छैन। आज मङ्गलबार, पाँचौँ दिन, त्यसैले ढुकुरे भन्ने ठाउँमा बस्छौँ कि है, कहाँनिर बस्ने थाहा नै छैन। हेरौँ है तल। तल छुमिरहेको छ त किन हो? तल केही मऱ्यो क्या? ए मैले काग भने त अर्कै रहेछ चरा। कुन चरा? नाइस, रेणु उडिरह्यो। एउटै झुलुङ्गे पुल मात्र भेट्छ यता चाहिँ। यो रहेको छ यहाँ, जुन चाहिँ अब हामी तर्न गइरहेको छौँ। ओइ यहाँबाट जानु हुँदैन क्या हो, उता बाटो उताबाट जाने हो कि यो हो? राम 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 ओ राम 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 राम। एउटा राइटरको जिन्दगीमा हरेक कुराको महत्त्व हुन्छ, हरेक कुराको। अब म यहाँ केहीको कुरा गर्न चाहन्न, भन्नु पनि मिल्दैन। यसलाई डिस्क्रिप्सन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? ती हिउँका लहरा सेता दाँत पङ्क्ति जस्तै यी दाँत मुस्कान। अब म राइटर त होइन, तर राइटरको भ्यू पोइन्टबाट हेर्दा उसले सबै चिजको वर्णन गर्छ। इभन this तार, इभन this यो झ्याङ, यो बाटो, यो ढुङ्गा, त्यो माथिको डिस्को, यो अन्नपूर्ण गङ्गापूर्णको बारेमा यति सानो सानो डिटेलको बारेमा लेख्छन् नि, यति मनमोहक तरिकाले लेख्छन् कि एकछिनको लागि हामी नै यहाँ हो जस्तो लाग्छ क्या। So feel the place, live the present. अहिले म तपाईँलाई के देखाउन सक्छु? यी जमेका बरफ, केही मान्छेहरूले फ्यालेका फोहोरहरू, बाटाका पाइलाहरू, उडिरहेका चिल, तारहरू, त्यो हिमालहरू, पहाडहरू, बस्ती, योभन्दा बढी गल्छी, खोला, नाला, धेरै कुराहरू छन्। ए फाइनली अहिले सामान बोक्दै आइरहेछ। ट्रान्सपोर्टेसन। यो रहेको छ श्री खर्का। श्री खर्कामा यो रहेको छ याक खर्क ट्रेल। यताबाट जाने तिलिचो लेक, यहाँ माथिबाट जाने। अब यहाँ आज याक खर्क त जाँदैन, 1 घन्टा लाग्छ अरे यताबाट जान। हामी त तिलिचोको लागि आएको नि त। श्री खर्क अगाडि छ र यताबाट हामी तल झर्दैछौँ। अब बबाल छ नि त view. That's the spirit of walking. ठ्याक्क मैले यो राखेको छु होइन, कसैले यसलाई नचलाइदिनु होला, किनकि मैले तल राम्रोसँग थपेर राखेको बनाएको छु। So this is the place right now.